सम्पूर्ण धर्मानुरागी भक्त सज्जनवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। योगिनी एकादशीको धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। जनार्दन भगवान कृष्ण कन्हैयाले पञ्चपाण्डव मध्येका जेठा छोरा युधिष्ठिर महाराजलाई बताउनु भएको अत्यन्त पावन कथा आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको यसको महत्त्व र यस एकादशीको दिनमा के गर्ने के नगर्ने र योगिनी एकादशीको दिनमा पूजा कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। योगिनी एकादशी असार महिनाको 26 गते परेको छ। स्मार्तहरूको लागि, वैष्णवहरूको लागि असार महिनाको 27 गते शनिबार परेको छ। जुलाई 10 तारिक स्मार्तहरूको लागि र वैष्णवहरूको लागि जुलाई 11 तारिकको दिन परेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनमा हृदयको गहिराइदेखि फेरि पनि आभार प्रकट गर्न चाहन्छु। आज हामी सनातन धर्मको अत्यन्त महत्त्वपूर्ण, अत्यन्त पावन पवित्र पुण्यदायी योगिनी एकादशीको महिमा, यसले समाजमा पार्ने धार्मिक सांस्कृतिक यसको महत्त्व विषयमा तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। शास्त्रहरूमा भनिएको छ एकादशी साक्षात् भगवान विष्णुको स्वरूप हो। त्यही कारणले गर्दा एकादशी तिथिमा भगवानलाई अत्यन्त मनपर्ने वस्तुहरू, भगवानका प्रिय वस्तुहरू शालग्राम, तुलसी अनि भगवान विष्णुका तस्बिर, भगवान विष्णुका फोटाहरूमा पूजा गर्नु अत्यन्त पुण्यदायी मानिन्छ, अत्यन्त आनन्ददायी मानिन्छ। यो बेलामा शुद्ध मन बनाएर, शुद्ध भावना बनाएर भगवानको विशेष कृपा रहने महत्त्व बताइएको छ। एउटा पौराणिक महत्त्व छ योगिनी एकादशीको। पद्मपुराणमा वर्णन भए अनुसार कुबेरका सेवक हेममालिनी नाम गरेका भगवान शिवको पूजा गर्नको लागि कुबेरका भक्त मानसरोवरबाट फुल ल्याउने काम गर्दथे। एक दिन उनी आफ्नी पत्नीको मोहमा, पत्नीको मायाजालमा परेर उनले पूजा गर्नको लागि फुल लैजानको लागि समय बितिसक्यो, तर कुबेरको लागि निरन्तर फुल लैरहने कारण काम गरिरहेको, तर फुल लानको चाहिँ पत्नीको माया भएको कारणले गर्दा उनले बिर्से। बिर्सेपछि कुबेर अत्यन्त रिसाउनुभयो, क्रोधित हुनुभयो। क्रोधित भएपछि त्यो हेममाली नाम गरेको त्यो भक्तलाई तिमीलाई कुष्ठरोग हुन परोस् भनेर श्राप दिनुभयो कुबेरजीले। अनि श्राप दिएपछि, श्राप पाएपछि हेममालिनी अब वन वनमा भौतारिँदै हिँडे। अब कतै रुँदै कतै त्यो पीडा कसलाई के भनौँ, कसलाई अभिव्यक्त गरौँ, यो मनमा पोलेको यो वेदनालाई कसलाई पोखेपछि यो मनको शान्ति हुन्छ भनेर उनलाई अत्यन्त चिन्ताको कारणले गर्दा अब कुष्ठरोग त लाग्ने भयो। ब्राह्मणले दिएको बाणी, श्राप र अनि ताकेको गोली चाहिँ फिर्ता हुनेवाला भएन। अब यसबाट मुक्ति गर्नको लागि भौतारिँदै हिँडे, वन वन हिँडे, अत्यन्त दुःख पाए। उनले अन्तमा अनन्तमा जङ्गल जाँदाखेरि चाहिँ एउटा महान तपस्वी मार्कण्डेय नाम गरेको ऋषिसँग उनको भेट भयो। अनि ऋषिले उनलाई योगिनी एकादशीको व्रत र श्रद्धापूर्वक गर्नको लागि सल्लाह दिनुभयो। सल्लाह दिएपछि हेममालीले विधिपूर्वक योगिनी एकादशीको व्रत गरे। असार कृष्ण पक्षमा पर्ने यो एकादशीको विधिपूर्वक व्रत गरेर भगवान विष्णुको आराधना गरे। शालग्राम भगवान विष्णुको सेवा अनि तुलसीको सेवा गरे। आनन्द अनि भक्तिपूर्वक यसरी कर्म गरे। त्यो कर्मको प्रभावको कारणले गर्दा उनलाई, त्यो व्रतको पुण्यको कारणले गर्दा, उनलाई विधिपूर्वक व्रतको कारणले गर्दा उनी श्रापबाट मुक्त भए। जुन कुबेरले दिएको श्राप थियो, फुल नलैदिएको श्राप, त्योबाट मुक्ति प्राप्त गरे। उनको श्रद्धा र भक्तिले भगवान प्रसन्न हुनुभयो। उनले पुनः सम्मानित जीवन प्राप्त गरे। कुष्ठरोग भएकोमा पनि उनी स्वतःस्फूर्त स्वचालित रूपमा रुने तन्दुरुस्त शरीर प्राप्त गरे। अनि यो कथाले हामीलाई एउटा राम्रो आनन्ददायक महान शिक्षा दिन्छ भने कर्तव्यभन्दा ठुलो कुरा केही पनि होइन भन्ने हामीले यहाँ बुझ्नु पर्दछ। आफूलाई जुन बताइएको आफ्नो सेवा छ, त्यो सेवालाई भुलेर आफूले अन्य कर्म गर्यो भने त्यो कर्मबाट कदापि हामी सफल प्राप्त गर्न सकिँदैन। आफूले हामी यदि उदाहरणको लागि हामी भोजन बनाउँदैछौँ भने भोजन बनाउँदा बनाउँदै कसैसँग लामो समय वार्तालाप गऱ्यो भने भोजन चाहिँ असिद्ध हुन्छ, सिद्ध हुँदैन। त्यसै कारणले गर्दा भोजन खानको लागि योग्य हुँदैन। त्यस्तै प्रकारले आफ्नो कर्तव्य के कुरा आफूलाई बताइएको छ अथवा आफूलाई के कर्म गर्नको लागि लेखिएको छ, अराइएको छ भने त्यो कर्मलाई हामीले बुझ्नुपर्दछ। कर्तव्यलाई नै आफ्नो महान परिभाषा ठान्नु पर्दछ। मोह, आलस्य र लापरवाहीको कारणले गर्दा हामीलाई अत्यन्त ठुलो दुःख निम्त्याउँछ भने भक्ति, पश्चाताप र सत्कर्मले हाम्रो जीवनको राम्रो बाटो तयारी पर्दछ। त्यस कारणले गर्दा यसको धार्मिक महत्त्व योगिनी एकादशीको दिनमा हामीले भगवान विष्णुको पूजा अनि भगवान तुलसी शालग्रामको पूजा, शालग्रामलाई दुध दही घिउ चिनी महद्वारा स्नान गर्ने अनि भगवान विष्णुको विष्णु सहस्रनाम पाठ गर्ने, गीता पाठ गर्ने, भागवत पाठ गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने, दान गर्ने, सेवा गर्ने, सत्कर्म गर्ने, जीवनलाई पवित्र बनाउने, मनलाई आनन्दमय बनाउने र यसरी आनन्द बनाएर भगवानको पक्कै पनि दर्शन हुन्छ भन्ने विश्वास गर्ने। यति कर्म गर्दाखेरि हाम्रो मनमा भएका सम्पूर्ण नराम्रा भावनाहरू हटेर जान्छ, भगवानको भक्तिको बीज पलाउँदै जान्छ। त्यही कारणले गर्दा अब यो धार्मिक महत्त्व भने सांस्कृतिक महत्त्व भन्दाखेरि यो एकादशीको व्रतले हाम्रो परिवारमा सुख दुःख साटासाट गर्ने, भगवानको नजिक बास बसेपछि सबैमा आत्मीय भावना हुन्छ, सबैमा सकारात्मक सोच हुन्छ, सबैमा विश्वास हुन्छ, अनुशासन हुन्छ, संयम हुन्छ अनि एउटा राम्रो सेवा हुन्छ, दया हुन्छ, आध्यात्मिक संस्कारको विकास हुन्छ र मन्दिरमा भजन कीर्तन गर्नाले, सत्सङ्ग गर्नाले समाजमा सद्भाव र संस्कृतिको संरक्षणमा अत्यन्त ठुलो योगदान पुर्याउँदछ। सज्जनवृन्द, यसको वैज्ञानिक महत्त्व पनि तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। एकादशीमा हामी व्रत बसेपछि शरीरमा नुन खाँदाखेरि नुन नखाएको जस्तो भनिन्छ। हामीले नुन नभएपछि हाम्रो शरीरमा चाहिँ जो भावना परिरहन्छ कि त्यसले गर्दा हाम्रोमा सात्विक भावना आउँदछ कि नराम्रो कर्म गर्नु हुँदैन भन्ने कुरा। उपवास बसेपछि व्यक्तिहरूमा पाचन प्रणालीलाई पनि अत्यन्त राम्रो फाइदा हुन्छ, जसमा क्यान्सर लाग्ने विकिरण अथवा क्यान्सर लाग्ने भाइरसहरू पनि हाम्रो शरीरमा चाहिँ तिनीहरू ऊर्जागर हुँदैन, त्यसलाई पनि मारिदिन्छ हामी व्रत बस्यौँ भने। त्यस कारणले गर्दा अत्यन्त ठुला रोग लाग्ने भाइरसहरू पनि बढ्न पाउँदैन। त्यस कारणले गर्दा व्रतको अत्यन्त ठुलो महत्त्व छ। तनावलाई व्यवस्थापन हुन्छ, पाचन प्रणालीलाई आनन्द प्राप्त हुन्छ। त्यस कारणले गर्दा सहयोग गर्ने भावना वृद्धि हुँदै जान्छ। स्वास्थ्य, उमेर अनि रोग अनुसारको हाम्रोमा समाधान मिल्दछ। उपवास गर्न यदि आफ्नो शरीरमा कुनै पनि प्रकारको रोग छ भने चिकित्सकको सल्लाह लिएर चाहिँ व्रत बस्नको लागि पनि यहाँहरूलाई अनुरोध गर्दछु। यदि आफ्नो शरीरमा चाहिँ क्षमता छैन भने, यदि सुगर प्रेसरको दबाई लिनुहुन्छ भने यहाँहरूले व्रत बस्नु भने त्यसले नकारात्मक भावना हुन्छ, नकारात्मकता हुन्छ मनमा, मलाई कतै रोग लागेर लड्छु कि, कतै मलाई नराम्रो हुन्छ कि, यस्तो नराम्रो भावना आउँदा आउँदै व्रत बस्नु भने पनि व्रतको फल प्राप्त हुँदैन। त्यस कारणले गर्दा जो स्वतःस्फूर्त हुनुहुन्छ, जो तन्दुरुस्त हुनुहुन्छ, जो युवा हुनुहुन्छ, जो वयस्क हुनुहुन्छ, उहाँहरूले चाहिँ आनन्दसँग कुनै पनि प्रकारको चिन्ता नलिएर व्रत गर्न सक्नुहुन्छ। यो वैज्ञानिक कारण बताएँ। अब व्रतविधि भन्नुपर्दा यहाँहरूमा ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, स्नान गरेर पूजा स्थललाई शुद्ध बनाउने, पवित्र बनाउने, गङ्गाजल गौमूत्रले शुद्ध बनाउने अनि भगवान विष्णुको शालग्रामको पूजा गर्ने, तुलसी पत्र अर्पण गर्ने, भगवानलाई ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने अनि सात्विक आचरण अपनाउने अनि भजन कीर्तन गरेर यसरी व्रत गर्न सकिन्छ भने यो व्रत समापन गर्दाखेरि चाहिँ भक्तजनहरू योगिनी एकादशी केवल उपवास मात्र होइन कि यो त आत्मशुद्धि र एउटा कर्तव्यनिष्ठ सेवा गर्ने पनि एउटा दया, एउटा भगवान विष्णुप्रतिको अटल भक्ति वृद्धि गर्ने एउटा अत्यन्त आनन्दमय व्रत हो। यो व्रतले भगवान श्रीहरिको कृपाले सबैमा सद्भाव, शान्ति, सामाजिक दायित्व र भगवानको कृपा आशीर्वाद प्राप्त हुनेछ।
भगवान श्रीहरिको कृपा आशीर्वादले सबैमा सुख शान्ति समृद्धि र आरोग्यता प्राप्त हुनेछ, एउटा आनन्द आध्यात्मिक उन्नति वृद्धि हुनेछ भन्ने जनविश्वास पनि गरिन्छ। यहाँहरूको योगिनी एकादशीको व्रतले सबैको जीवन आनन्दमय र भक्तिमय बित्नेछ भन्ने आशा राख्दै भिडियोलाई मन पराइदिएर लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। यदि हजुरहरूलाई कस्तो प्रक्रिया लाग्छ कमेन्टमा लेख्न पनि नभुल्नुहोला। जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम।